भयो अघि नै ढोकाएको थिएँ नि भिडियोको लागि। ल Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अनि आज चाहिँ मदर्स डे रहेछ क्या, आमाको मुख हेर्ने दिन, आमा आउने औँसी। अहिले चाहिँ 10 बज्न लागेको रहेछ। म बिहानै उठेर वर्कआउट सर्कआउट हान्ने, फ्रेस हुने, नुहाउने धुवाउने गरेर अब चाहिँ जानु लागेको, बजेहरू जानु भइसक्यो। अनि म पनि जानु लागेको उता मलमाडी भण्डारा। मान्छे नि अहिले आउँछु भनिसक्यो अरे, दिउँसो काम छ अरे, काम सकाएर आउँछु भनेछ। सो आज चाहिँ रमाइलो हुन्छ। आन्टीलाई दिन आएको के अरे यो चक्लेट, आमा भनेपछि आन्टीहरू नरहेछ सायद, माथि जानुभयो होला मामाघरतिर माइत। ल गाइज, ह्याप्पी मदर्स डे। मैले अघि नै आएर ढोकिसकेँ बजे।
सबैजनालाई धन्यवाद, सबै छोराछोरीलाई।
ए
I miss you Ashish, I miss you छोरा।
ल अहिले चाउमिन उमाल्दै लानु भयो आमा आउने औँसीमा चाहिँ
काम गरे बजेलाई उनीहरूबाट काम गरे आयो एउटा।
हो।
औँसीमा त झन् कामै काम भयो। म त हस्पिटल बन्द होला भन्थेँ कि आज त खुल्लै रहेछ। के भन्नु त अब।
ल गाइज, अहिले 10 बज्न लाग्यो। म ए बजे आन्टी घर नि गएको हो, आन्टीहरू सायद माइत गएको होला, अझ भेटेर आउँछु भनेर सोचेको थिएँ। चक्लेट नि किनेको थिएँ मैले, स्निकर्स र एउटा सानो किटक्याट किनेको थिएँ। ए पाएन भाग्यमा नरहेछ, अब मम्मीलाई यही भयो अब। ल
टिकटकवाला निकाल निकाल न।
हेलो।
मासु कोट्याएर बस्यो एउटा दाँत। बजेर खाइ भ्याउनु भयो, खाइसक्नु भयो। अनि मैले दिएको गिफ्ट सिफ्ट दिएको चाहिँ मैले सब युट्युब लाइभमा हालिसकेको, गएर लाइभ हेर्नु होला, लाइभ पनि चेक गर्नुहोस् सबै लाइभमा।
कति धेरै गिफ्ट दिएको
अनि
कहाँ
म भन न।
के मैले बजैलाई चाहिँ दिएको भने मम्मीले दिएको गिफ्टहरू भने मैले त के दिनेहरू केही।
मैले त चक्लेट पनि
ल ढङ्ग अहिले दिपिकाको घर नि गएको के अरे, गएको हो छैन उनीहरूको होइन, म चक्लेट किनेर लिएर गएको थिएँ।
बी अघि आन्टी मैले आन्टीलाई पनि छुट्याउँथेन गएर गएँ नि। तपाईँहरू कति आउनुभएको चाहिँ? तपाईँ कति आउनुभएको बिहान नै?
आधा घन्टा त कान्नको लिएर
है
ल गाइजी, मनिषाको तर्फबाट के के मिठाई हो। मम्मी भात खाएर त बन्द भइसक्यो। कस्तो भयो मम्मी? ए घर जानुपर्ने यहाँ होटेलमा
घरै गयो के?
बजेको। ल गाइज, आज आउने औँसीमा हल्का रमाइलो। मैले त केही दिएन, मैले 5 रुपियाँ मात्रै दिएँ होला।
भइहाल्यो नि।
यहाँ चक्लेट लिएर आएको थिएँ है।
उसले लाउ त लाइटर। ओहो बिक्री बिक्री भयो।
यो सानो रहेछ, कति पऱ्यो यसलाई?
400 रुपियाँ हो क्या?
400 रुपियाँ आउँदो रहेछ। मैले नै यहाँबाट ल्याउँला भनेर सोचेको थिएँ, फेरि प्याक भइसक्यो त्यहाँ मान्छे मान्छे भयो। ह्याप्पी मदर्स डे मम लिएर ल
यसै उठिरहेको थियो मलाई।
चक्कु लिएर आउँदो रहेछ।
स्न्याक गर।
राम्रो राम्रो भिडियो
अँ।
अहिले त दिएको है।
के गर्ने?
हातले हातले गर्नु पर्दैन यति गरेर
राम्रो नि मलाई तिमीलाई घुमाइदिन्छु न।
है। केक काट्नु केक काट्नु ल, काट्नु ल। ए ह्याप्पी मदर्स डे भयो, ह्याप्पी मदर्स डे।
चक्लेट केक यो विक्रमले खुब मन परायो, बिच भ्लगमा चक्लेट केक भयो भने भनेर अहिले।
चक्लेट खुवाउँछ नि त यसले।
अनि तपाईँ
10 बजे
आउनु केक
तपाईँ खाने हो त नि।
आउनु है,
म त आइसक्यो।
केक भने खुवाइदिनु चाख्ने मात्र।
के खाने के?
फुल बजाइ आउनु।
अनि त्यहीँ बस्नु
ह्याप्पी मदर्स डे भयो ल, भइहाल्छ।
बजेलाई बोला, फुल बजेलाई।
फुल बजाइलाई बोलाउनु।
बजै आउनु आउनु।
ल बजाइ लाउनु ल।
ठुलो भत्कियो त्यहाँ।
ह्याप्पी मदर्स डेको
ह्याप्पी मदर्स डे मैले त ल्याउन सकेन क्या
तपाईँ ल्याउने हो र भने?
होइन क्या आमाहरूलाई
ए भइहाल्यो अन्त, जो ल्यायो नि वही त हो नि।
त्यो कागजमा हालेर जाऊ।
रिदमलाई ल, खै रिदमलाई त भएन,
तिमी मम्मी हो र?
रिदमले त हानि नै होइन नि हो त।
खुवाइदिनु न मलाई।
खुवाइदेऊ ल रिदम फुपूलाई, यहीँतिर खुवाइ खुवाइ ल भाइ जिगर ल ल ल।
बाबु मम्मी त हो नि।
ह्याप्पी मदर्स डे खै त्यसलाई पनि खुवाइदेऊ ल।
यति
ए ल ल देऊ ल, मम्मीको गिफ्ट मदर्स डेको। ढोग्नु पर्दैन
पर्दैन।
कहिले पछि?
बे भयो।
ए मैले चाहिँ ढोग्ने र जहाँ भेटेँ नि बाटोमा भेट्दा पनि ढोग्ने र उसको आमा बाउलाई मैले चाहिँ नढोग्ने भयो क्या। बिहा भएपछि टिको टालो नि गरेको छैन, केही नि गरेको छैन। अब
मैले रोजा जस्तै लिएर आइदिएँ
लुगा हेर न, लुगा लुगा मेन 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 लुगा ऊ त्यहाँ बस्छ त तिमी।
कति ठुलो टिका
उ त्यो उसनिर क्या एप्रोननिर अलिकति जाउ न, हो त्यहाँ जाऊ भयो।
कति मोटो
ल अगाडि हेर्नु न, अगाडि
है।
ट्राई गर्नु न यहाँ माथि लाएर।
लगाएर
ल गाइज गिफ्ट ल
कस्तो देख्यो?
राम्रो देखेको, कस्तो देखेछ भन। खै उता फर्किनु त, देखाएन क्या, आफै भ्लग हेर्नु अनि भन्नु आफै। ल ल त्यहाँदेखि तपाईँ के पढ्नु पऱ्यो र काम उभिने त हो।
यतिकै बस्नु आज
तपाईँको इच्छा हो। ल
बस्नु त मिलेको भनाले मलाई
देऊ न तिमी ल।
ल मम्मीको भयो, अघि नै ढोकाएको थिएँ नि भिडियोको लागि। ल
ल
भाग्यमानी गरेर
आउने बित्तिकै मैले ढोकाएँ हो अहिले।
मैले सुरुवाल पनि लगाइदिन्छु, मैले लुगा पनि लगाइसकेँ।
सिराल चाहिँ भएन कि तपाईँ के सारिदिन्छु मम्मी नभए म।
ए कहाँ खोज्ने
गर्नु न ए यसले दिने जाने भने एउटा लुगाले जिन्दगी काट्ने होइन के गर्नु?
त्यही हो, सुरुवालै भएन।
अर्कोचोटि किन्ने अलिक ठुलो तिजमा तिजमा होइन, मेरो बर्थडे आउनु
के हो ल्याएको?
साउनमा
ए मैले मनिषालाई
पैसा होला नि।
यत्रो 500 दिनु पऱ्यो।
ल ल ल बज्यो पनि ए ल
कति मान्यो
जति
ल।
खाने हो स्निकर।
मनिषालाई ल धेरै छ
ल लिग पैसा ल
ल।
ल पैसाभन्दा ठुलो माया हो नि त, माया इज्जत हो ल, होइन
तिमीहरूले मलाई पनि इज्जत गर, मैले पनि तिमीहरूलाई गर्छु, त्यही नै ठुलो कुरा हो नि।
माया।
के हो दिएर खाएर लाएर राम्रो हुने होइन क्यारे।
ल अब त तिमीलाई मनपर्छ होइन स्निकर, ल भइहाल्यो। ल
त्यो लैजा तिमी
ल गाइज भात खाँदै हामी अब
काम गर्नु। मैले यिनी ढिलो आउँछ भनेर मैले कटमा निकालेर बाहिर
के हो रे
मासु के त्यही भैँसीको के
भैँसी किन अलग राखेर, किन अलग राखेर?
यिनी अरू आउने भन्थ्यो नि त अनि।
फर्स्ट टाइम यहाँ भात
मेरो फर्स्ट टाइम।
पानी भयो।
यही ठाउँमा गर्मी भयो। ल गाइज अब भात खाएर भेटौँला हजुरहरूलाई है त।
हुन्छ साना म राति भए गर्छु भन्छ, के मर्निङ भन्छ, घरिघरि गुड मर्निङ भन्छ, घरि गुड नाइट भन्छ।
ल गाइज केरा के भ्लग मैले राम्रोसँग भ्लगै गरिरहेको छैन कि, त्यो भएर 3-4 दिनको भ्लग ठ्याक्कै।
3-4 जनाको हट मर्निङ
गाइज भ्लगहरू राम्रोसँग भइरहेको थिएन नि त, 3-4 दिनको एकैचोटि भएको थियो। हिजो हालेको थियो म र मसँग वर्कआउट हानेको 3 दिनको भ्लग आयो। सो सरी, अब के अन्त अब त्यस्तै भइरहेको थियो, अब यति यति हाल्दिनँ नमिल्ने, त्यो भएर एकैचोटि क्लिप जोडेर हालिदिएको। अब चाहिँ राम्रोसँग गर्छु।
रोमा
अब यो ओभर चल्यो हेर्नु सक्नुहुन्छ, पुरै कालो नि, अन्त कालो निलो भइसक्यो। अब यहाँ फलफुल खान लाग्यो, भोक लाग्यो, अनि दुइटा ओसनेको अन्डा लिएर आएको थिएँ, त्यतिखेर फलफुल खानु पऱ्यो, मिठाई।
हावा नआयो हुन्थ्यो भनेको
अब मम्मीलाई ल्याइदिएको, मम्मीलाई नि खुवाएको खानु त, अब मम्मीले धेरै खानुहुन्न कि यस्ता यस्ती। She don't like this type of fruits, you know, this type of food, fruits, you know, अब जे पनि भन्न सक्छौँ। अनि त्यसपछि लाइभ बसेको आज, अनि लाइभ बसेको भ्युवर पुगेछ 200-300 भ्युवर पुगेछ क्या लाइभमा।
तर
फर्स्ट टाइम एक्सपिरियन्स हुँदाखेरि मतलब I can't believe के हुन्छ नि, म पत्यारै लगाइरहेको थिएन। पहिला 70-80 त आइरहेको हुन्थ्यो एज अलवेज हाम्रो मेरो भ्युवरहरू लाइभमा 100 पुग्थ्यो, तर 200, 270, 280 पुग्दाखेरि त मतलब पहिला पहिला म जब युट्युब चलाउँदाखेरि हेर्थेँ नि ठुल्ठुलो युट्युबरहरूको क्या यो। अनि ल कसरी मेरो कहिले हुन्छ होला यस्तो विधि हुन्छ नि, यस्तो फलोवर कहिले पुग्छ होला, यसरी लाइभमा भ्युवर कहिले आउँछ होला भनेर सोच्थेँ। बट अहिले आफैको हुँदाखेरि चाहिँ फिलिङ ब्लेस्ड के, गुड फिलिङ, very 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 राम्रो।
एकचोटि खाउँ त नि, एक बाइट
सो अब त्यस्तै अब अलिकति नाम चलेपछि अलिकति चल्दै गएपछि हेटर्सहरू पनि बढ्दै जाँदो रहेछ।
लास्ट थियो के मान्छेहरू लाइभ बस्न नि अलि लाजै मर्दो।
तिनीहरूले अगाडि आएर भन्नु त होला त मैले अगाडि खैर I'm mature man होइन, म चाहिँ अलिकति त्यस्तो पलबाट गुज्रिसकेँ, त्यस्तोबाट पिछा छोडिसक्यो। नभए हामी पनि राम्रो मान्छे त होइन पहिला।
तिमी मैले सुधारेको,
हो तिमीले सुधारे। म त पहिला हामी पनि त लफङ्गै त थिएन, त्यस्तो विधि ग्याङस्टर नसोच्नु होला फेरि राम्रो मान्छे भने। म त हल्ला मतलब साथीहरूसँग धेरै भन्ने, धेरै केटाहरूसँग हिँड्ने डुल्ने होइन, रमाइलो गर्ने हावा पाराको थियो नि त, लफङ्गा पाराको। अहिले त अब
वेट मैले सुधारेको मान्छेले कस्तो ठुलो हाउरी आउनु लाग्यो हौ।
अहिले I'm mature man होइन।
बजारहरू कहाँ पुग्नु भयो होला?
जो अब त्यस्तो होला देखेर मलाई कस्तो तिनीहरूको आमा बाउप्रति माया लागेर आउँछ है मलाई, कस्तो नराम्रो लाग्छ कि बिचरा बाउ आमाले के आश राखेको हुन्छ, के सोचेको हुन्छ, छोराहरू यस्तो पारा देखाउँछ भनेर अचम्म लाग्छ। खैर छोडिदिनु त्यो कुरा। अनि जो होस् खुसी लागिरह, म तिनीहरूलाई ब्लक पनि गरेन कि, ब्लक गर्ने अप्सन पनि थियो, तर हेरोस् जलोस् अझै हेरोस् कतिसम्मको हावा मान्छे रहेछ भन्ने फिल भयो क्या मान्छेहरू। It is okay होइन। ल नयाँ नयाँ भ्युवर हुन्छ भने कमेन्ट हान्नु होला, हावाहरू चलिराख्छु है। राम्रै खाने है। अनि मैले भने भ्लगहरू चाहिँ अहिले ढिलै भइरहेको थियो, सो सरी त्यसको लागि। मेरो आफ्नै पर्सनल इस्युहरू चलिरहेको थियो लाइफमा, अब आफ्नै पनि त ध्यान दिनु पऱ्यो नि त यताउता पनि, त्यही कारणले हो। अनि राति भएपछि अनि मोबाइल चलाउनै मलाई झ्याउ लाग्छ हो क्या भन नि, एकछिन मोबाइल हेऱ्यो भने झप्प निद्रा लागिहाल्छ मलाई फेरि, त्यस्तो प्रब्लम हो क्या राति चाहिँ मोबाइलको प्रब्लम त्यही हो।
एकदम
अनि अब चाहिँ जस्तो जस्तो गरेर भने एडिट गरेर हालिदिन्छु। अहिले पनि 5 बजिसक्यो भ्लग एडिट गरेँ होइन। आज त अब आमा हुने औँसी थियो, हजुरहरूलाई थाहा, त्यति भइहाल्यो। अब एडिट गर्छु अनि हालिदिन्छु है त। लाइन पनि हुन्छ कि हुन्न भन्ने कुरो हावा चल्यो।
लाइन त अब खुस हो, अझ लाइन छ।
अम्लो अम्लो भएको
यस्तो यस्तै हुन्छ क्या, देख्न मात्रै राम्रो हो, यताहरू त यस्तै हो, अमिलो अमिलो हुन्छ जाऊ।
गाइज। लड्डु सेतो पो छ त यार, लड्डु त यार पहेँलो फुस्रे सेतो मिठाई खान लाग्यो।
सस्ता खालको
ल लड्डु खाने पानी पऱ्यो क्या,
वाइ मिलेको क्या यो बक्खोलीमा
पानी पऱ्यो गऱ्याङ गयो।
दाइ भन्छ सानो हाम्रो पानी यताबाट आउँछ क्या हाउगुरी।
भ्लग गर्छु, भ्लग एडिट गरेर हालिदिउँ भनेको लाइनै गइहाल्यो, न डान्स न भ्लग, अब के न के भयो
अब त सुरु भयो है हाउरी आउनु पनि।
दिमाग खराब। गाइज पानी पऱ्यो, पानी पऱ्यो, खतरा दिएछ सिन होइन। चितवनमा पानी पऱ्यो गाइज, भयो क्या पानी पऱ्यो। ल गाइज आज हाम्रो रोस्ट 1 किलो ल्याएर बनायो है गाइज। फेरि यहाँ थोरै दियो बजारहरूलाई पनि दियो आधा, यहाँ देख्न सक्नुहुन्छ।
अनि अब त्यही त हो नि, रोस्ट त अब जम्मै खाइदिन्छ तेलले, जम्मै त्यहाँ सुक्छ बोसो त। अनि खट्टाको अचार यो अन्डा दिउँसो लिएर आएको भन्थेँ मैले, त्यही खाएन मैले अघि। ए
यस्तै मुख बनाउनु पाए भयो तर।
यसरी मुखबाङ हान्नुपर्छ एक दिन है, यति धेरै खानेकुराहरू।
यतिकै खाए पनि मिठो हुन्छ क्या, यतिकै भातै भयो अचार मिठो हुन्छ नि यसो पनि।
बवाल। ल बाई गर्दु, बाई गाइस, बाई।
बाई।
एउटा सापाको
स्ट्यान्ड राखेर खाऊँ न।
बस पानी पऱ्यो है।